शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ॐ शान्तिः शान्तिः शान्तिः। नेपालमा आद्य जगद्गुरु भगवान शङ्कराचार्य परम्पराका उत्तराधिकारी श्रृङ्गेरी मठका पीठाधीश सनातन वैदिक धर्मका शिखर पुरुषको आगमन हुँदैछ। शङ्कराचार्यको आगमनले सनातन वैदिक धर्मको रक्षा र पूर्वीय वाङ्मयको रक्षामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भने अर्को पक्ष नेपाल र भारतको बीचको जुन एउटा सम्बन्ध छ, धार्मिक सम्बन्ध, आध्यात्मिक सम्बन्ध, पारमार्थिक सम्बन्ध छ, यो सम्बन्ध पनि एकदमै प्रगाढ भएर जानेछ। र आद्य जगद्गुरु भगवान शङ्कराचार्यका परम्परामा रहेका जो शीर्षस्थ पुरुषहरू हुनुहुन्छ उहाँहरूद्वारा नै हाम्रो पूर्वीय वाङ्मयको रक्षा हुँदै आएको छ, सनातन वैदिक धर्मको रक्षा हुँदै आएको छ। उहाँहरूको एक पाटो मात्र हुँदैन, उहाँहरूका पाटा, उपदेशका पाटाहरू धेरै हुन्छन्। सबैलाई भिजिने गरी प्रथम आश्रमदेखि लिएर चतुर्थ आश्रमसम्म र राष्ट्र राष्ट्रियताका विषयमा पनि पूज्यपाद शङ्कराचार्यले धेरै चिन्तन विचार गर्ने गर्नुहुन्छ। त्यस्ता मूलभूत पुरुषको आगमनमा हान यथोचित गर्नुपर्दछ, हामी चुक्नु हुँदैन। अर्को परम्परा के छ भने भगवान पशुपतिनाथ र शङ्कराचार्यको जुन परम्परा छ यो अनादि परम्परा र ऐतिहासिक परम्परा छ। मलाई लाग्छ आज यो नेपालको रक्षा गर्ने त्यस्ता पूज्यपाद शङ्कराचार्यद्वारा स्थापना गरिएका जुन पुजेरीहरूको पूजाको जुन प्रभावले नै यो नेपाल धानिएको छ, थामिएको छ र यो एउटा शान्ति रूपमा रहेको पनि छ भन्ने छ। हामी सनातन वैदिक धर्मावलम्बीहरूको शिर उच्च हुनेछ र यहाँ अब नेपालमा पनि विद्वानहरू छन् भन्ने एउटा उहाँहरूको मन मस्तिष्कमा पनि यो बस्ने छ। त्यो बसोस् भन्ने उद्देश्यले यहाँ विद्वानहरूद्वारा वाक्यार्थ सभा, शास्त्रार्थ सभाको पनि आयोजना हुँदैछ। शास्त्रार्थ सभा, वाक्यार्थ सभा भन्ने के हो भन्ने कुरा अब पछि नै जानकारी हुन आउँछ, अहिले भर्खरै हामीले त्यो व्याख्या गर्न सक्दैनौँ। वाक्यार्थ सभा हुँदै गर्दा नेपालमा पनि विद्वान हुनुहुन्छ, संस्कृतका विद्वानहरू हुनुहुँदो रहेछ। अब नेपालका संस्कृतज्ञ र धार्मिक मठ मन्दिर अर्थात् स्वागत गरौँ, सम्मान गरौँ, पटक पटक ल्याउने वातावरण तयार गरौँ र अनि हामीले नबुझेका धर्मको विषयमा, कर्मको विषयमा, सेवाको विषयमा नबुझेका जुन विषयवस्तुहरू छन् त्यो बुझ्ने एउटा भूमिका तयार गरौँ भन्ने मेरो एउटा आशय रहेको छ। यो आशय सबैले बुझेर सबै स्वागत सम्मानमा तयारी हुनुहोला। अस्तु।